नमस्ते सबैजनामा। आज म हजुरहरूलाई यस्तो शक्तिपीठ जुन काठमाडौँबाट धेरै नजिक जम्मा 1 देखि 1.5 घन्टामा पुग्न सक्ने पाथीभरा माईको मन्दिर, जसलाई सानो पाथीभराको नामले पनि चिनिन्छ, जुन लेले टीका भैरवसँगै नल्लुमा अवस्थित छ, त्यहाँको दर्शनको लागि हजुरहरूलाई लाँदैछु।
अनि पाथी लगेर फेरि कहाँ छोड्ने हो? यहीँ ल्याउने हो कि त्यहीँ छोडिदिने हो?
आज यो कार्यक्रमको आयोजना श्री वज्रविनायक समूहबाट गरिएको हुँदा आजको दिन उहाँहरूसँगै हुनेछु र अगाडिका दृश्यहरू र पाथीभरा माईको दर्शन यहाँहरूलाई गराउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र नयाँ साथीहरूले सब्सक्राइब, लाइक, कमेन्ट गरी नजिकैको स्क्रिनमा देखाइएको बेल आइकनमा प्रेस गरिदिनुहोला। सिजी गेट सतुङ्गलबाट करिब 1.5 घन्टाको बसको यात्रापछि हामी पाथीभरा मन्दिर पुग्यौँ।
ल पाथीभरा जाने चाहिँ बाटो यहाँ देखाएको छ है। थोरै पछि बाटो छ है माथि जाने।
गाडी मन्दिरको गेटसम्मै पुग्दो रहेछ र गेटबाट केही बेर सिँढी चढेपछि पाथीभराको दर्शन गर्न सक्ने रहेछ। ल अब हामी यहाँ लेलेको पाथीभरा मन्दिर आइपुग्यौँ। माथि चढ्ने क्रममा छौँ। पाथीभरा मन्दिर नल्लु ललितपुर जिल्लाको नल्लु क्षेत्रमा अवस्थित एक महत्त्वपूर्ण धार्मिक तथा आस्थाको केन्द्र हो। यो मन्दिर विशेष गरी देवी दुर्गाको शक्तिपीठमा रूपमा मानिन्छ, जहाँ स्थानीय बासिन्दा मात्र नभई वरपरका गाउँ तथा काठमाडौंबाट समेत भक्तजनहरू दर्शन गर्न आउने गर्छन्। नल्लुको पाथीभरा मन्दिर देवीलाई शक्ति, समृद्धि र रक्षाकी प्रतीकको रूपमा पूजा गरिन्छ। यहाँ पूजा अर्चना गरेमा मनोकामना पूरा हुन्छ भन्ने गहिरो विश्वास रहेको छ। धेरै भक्तजनहरू भाकल गरेर आउने गर्छन् र आफ्नो इच्छा पूरा भएपछि पुनः मन्दिर आएर धन्यवाद दिने परम्परा पनि चलिआएको छ। विशेष गरी दशैंको समयमा देवी दुर्गाको पूजा अत्यन्त धुमधामका साथ गरिन्छ।
जुत्ता बाहिर राख्नुपर्ने रहेछ। लुइ लुइ टोटावेल छ जी।
पाथिकाले पाथिका छौ पाथिका 100 रुपियाँ।
गर्न गर्न गो गो सुनि जोनी होला ले यार। का ना भिडियो खिचेन नु। का पाथीभरा मन्दिर थिएन मलाई। जीवी नभए आफ्नो नाप लालो ठुन नाप।
यस मन्दिरको ठोस ऐतिहासिक अभिलेख कम पाइए तापनि स्थानीय जनश्रुति अनुसार यो स्थान प्राचीनकालदेखि नै देवीको वासस्थानको रूपमा मानिँदै आएको छ। नल्लु क्षेत्र आफैमा पुरानो बस्ती भएकोले यहाँ धार्मिक परम्परा पनि निकै पुरानो मानिन्छ। पाथीभरा माताको दर्शन गर्दा यहाँ पाथीभरि धान, चामल, गहुँ चढाउने चलन रहेछ। यसो गर्दा आफूले इच्छाएको मनोकामना पूरा हुने जनविश्वास यहाँमा रहेको छ।
ओहो ओहो का नमस्कार गर्ने।
न्याउ न जिउ या सन्जय ऊ वाना नमस्कार।
गो छ मकैला हाँ पाथी मकैला।
सन्जय वसा निसेका। पछि चौकाको ल।
अनि पाथी लगेर फेरि कहाँ छोड्ने हो? यहीँ ल्याउने हो कि ए त्यहीँ छोडिदिने हो? ल एउटा दिनु मलाई पनि।
मन्दिर शान्त र हरियालीले भरिएको पहाडी स्थानमा अवस्थित छ। वरिपरि वनजंगल, खुला आकाश र गाउँले वातावरणले यहाँ पुग्ने जो कोहीलाई मानसिक शान्ति प्रदान गर्दछ। मन्दिरको परिसरबाट आसपासका रमणीय दृश्यहरू अवलोकन गर्न सकिन्छ, जसले धार्मिक यात्रा मात्र नभई सानो घुमफिरको अनुभव पनि दिन्छ। काठमाडौँबाट नल्लुसम्म सडक मार्ग हुँदै सजिलै पुग्न सकिन्छ। त्यसपछि मन्दिरसम्म पुग्न केही दूरी पैदल यात्रा गर्नुपर्ने हुन्छ। यो पदयात्रा छोटो तर रमाइलो हुन्छ, जहाँ बाटोभरि स्थानीय संस्कृति र प्राकृतिक सौन्दर्यको अनुभव गर्न सकिन्छ। दशैं, तिहार, पूर्णिमा, एकादशी लगायत धार्मिक अवसरहरूमा यहाँ विशेष पूजा र मेला लाग्ने गर्दछ। त्यसबेला ठूलो सङ्ख्यामा भक्तजनहरू भेला भई भजन कीर्तन, पूजा तथा अन्य धार्मिक गतिविधिहरूमा सहभागी हुन्छन्। मन्दिर शान्त र हरियालीले भरिएको पहाडी स्थानमा अवस्थित छ। वरिपरि वनजंगल, खुला आकाश र गाउँले वातावरणले यहाँ पुग्ने जो कोहीलाई मानसिक शान्ति प्रदान गर्दछ। मन्दिरको परिसरबाट आसपासका रमणीय दृश्यहरू अवलोकन गर्न सकिन्छ, जसले धार्मिक यात्रा मात्र नभई सानो घुमफिरको अनुभव पनि दिन्छ। काठमाडौंबाट नल्लुसम्म सडक मार्ग हुँदै सजिलै पुग्न सकिन्छ। त्यसपछि मन्दिरसम्म पुग्न केही दूरी पैदल यात्रा गर्नुपर्ने हुन्छ। यो पदयात्रा छोटो तर रमाइलो हुन्छ, जहाँ बाटोभरि स्थानीय संस्कृति र प्राकृतिक सौन्दर्यको अनुभव गर्न सकिन्छ। दशैं, तिहार, पूर्णिमा, एकादशी लगायत धार्मिक अवसरहरूमा यहाँ विशेष पूजा र मेला लाग्ने गर्दछ। त्यसबेला ठूलो सङ्ख्यामा भक्तजनहरू भेला भई भजन कीर्तन, पूजा तथा अन्य धार्मिक गतिविधिहरूमा सहभागी हुन्छन्। यसरी पाथीभरा मन्दिर नल्लु धार्मिक आस्था, परम्परा र प्राकृतिक सौन्दर्यको सङ्गम भएको पवित्र स्थल हो। यहाँ पुग्दा मानिसले आध्यात्मिक शान्ति मात्र होइन, ग्रामीण जीवन र प्रकृतिको नजिकको अनुभव पनि प्राप्त गर्न सक्छ।
ल मुकुन्द सर, उताबाट उताबाट पछाडि।
निब्ले होला।
के हो, पैसा निकाल्न लाग्यो क्या? के भरत सर, भिडियो खिचेन न्ह्यःने नु रे हाल झोनु।
फोटो छ्या रे अब।
क्या?
बाई।
ल, रमाइलो भयो होइन? पाथिभराको दर्शन भयो नि त।
एकदम रमाइलो छ। मुस वो न वो के।
कोही ना चोनी हँ?
चौर दुने न। चौर चुन्यो। मेज मिच क्या है मर्का।
जुम हे जुम।
जुम मजाले, जुम नै।
हँ? बिमानी आसी।
ल ल ल हेलो। खोइ यो खोइ एउटै लप्सी झऱ्यो नि त अनि।
हेलो।
पाएको हो लप्सी?
यो खसेको गुलियो हुन्छ कि मिठो हुन्छ?
ल जय शम्भु। कहाँ पाथीभरा आएर जय शम्भु भनिरह्यो नि। जय मा दुर्गा भवानी।
लप्सी।
ल लप्सी चाहिँ ल
उद्घाटन गर्न लाग्छ।
लप्सी यसरी खानु पर्छ
हो। ल अहिले चाहिँ हामीहरू पाथीभराबाट त फर्किँदैछौँ होइन। ल पाथीभरा जाने चाहिँ बाटो यहाँ देखाएको छ है। यो एक कच्ची बाटो हुँदै माथि जाने।
पाथीभरा माताको दर्शनपछि भने हामी केही साथीहरू हिँडेर पिकनिक स्थलसम्म फर्कने निधो गऱ्यौँ। बीचबीचमा रमाइलो गर्दै करिब आधी घन्टा हिँडेपछि हामी हाम्रो पिकनिक स्थल पुग्यौँ र यही स्थलमा श्री वज्र विनायक समूहसँग आजको कार्यक्रम हर्षोल्लासका साथ मनायौँ।
गाडीको पो खिच्या रहेछ, हामीलाई हाम्रो खिच्या भने हामी जाउँ बिहा त। छेउतिर नजानु के भयो? त्योभन्दा उठ्नु नजानु।
ल आए
यो
मङ्गलम पाइप प्लम त्यो
होइन, ठ्याक्क बिछाना ठ्याक्क सिट प्याक भयो।
त्यो मुकुन्द
थाहा पाएर हाम्रो नाना अङ्कलले चाहिँ थाहा पारेर ल्याउनु भयो कि बुढी चाहिँ क्या, क्या एउटा सिट खाली छैन थाहा पाएर
सिट खाली हुन्छ भनेर नारालाई पिर बनाएर रहेछ त्यहाँ, सबभन्दा ठुलो पिर।
पिकनिक स्पट हो यो। भन्नु नि हो आयोजक टिम जुनाव हान जुनाव हो क्या हाच्छु आ खुराक।
कसले यार यहाँ मार हाल्नु देउला ठाउँ मखला।
का बिस्तारै न टाइपी जी क्या क्या छ्या टेन्सन क्या माउडी क्या तन आयोजक त्यो फोटो वइ मखु छु वइ मखु मलाई चाहिँ। चोफु का चोफु का वा म वा। का बिस्तारै ने।
गर्ने हो कि भन्ने विचार गरिसकेको थियो। तपाईँले भनिहाल्नुभयो, गर्नु भन्नुभयो कि सुरु गर्नु मन लाग्यो।
3-4 लाख नभनौँ, बरु जो 2.5 2 3 राम्रो खालको, त्योभन्दा कम पनि हुन्छ बढी।
भएन।
लो।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। फेरि नयाँ नौलो भिडियो लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि धन्यवाद छ। नयाँ साथीहरू सबैजनालाई अनुरोध छ कि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नु भनेकै यहाँहरूको माया पाउनु हो, तसर्थ माया दिनको लागि चाहिँ कन्जुसाइ नगरिदिनु होला।